हाम्रो पपुलेसन जनसङ्ख्याको 1/4 चाहिँ अहिले बाहिर छ विभिन्न कारणले रोजगारीको रूपमा। र हामीले भर्खरै पनि अहिले हामीले के के पायौँ भन्दाखेरि प्रत्येक वर्ष 1000 जति हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीहरू चाहिँ रोजगारको क्रममा चाहिँ वैदेशिक रोजगारको क्रममा चाहिँ आफ्नो जीवन चाहिँ गुमाउनु परेको अवस्था छ। र यही बिचमा हामीले यो जुन अध्ययनबाट के पायौँ भन्दाखेरि हामीले गरिरहेको सम्पूर्ण कुरालाई अझ राम्रो गर्नुपर्ने अवस्था छ र हामीले चाहिँ सही रूपमा चाहिँ स्वास्थ्य परीक्षण गरेर पठाएर मात्रै पनि पुग्दैन र त्यो पठाइसकेपछि पनि उहाँहरूको लगातार निरन्तर रूपमा स्वास्थ्यको चाहिँ अवस्थाको चाहिँ जानकारी लिइराख्नुपर्ने छ भन्ने कुराहरू पनि हामीले सुझावमा चाहिँ समेटेका छौँ। र यही क्रममा तपाईँहरूलाई म के जानकारी गराउन चाहन्छु भन्दाखेरि सबैभन्दा पहिले हामीले स्वास्थ्य परीक्षणको कार्यसँग सम्बन्धित सुझावहरू राखेका छौँ। यसमा अहिले भएको जति पनि कार्यहरू छ यसलाई एउटा स्ट्यान्डर्डाइज तरिकाले चाहिँ एउटा स्ट्यान्डर्डाइज फ्रेमवर्कमा ल्याउनुपर्छ भन्ने कुराहरू छ। म त्योभन्दा बढी तपाईँहरूसँग नै सबै भएकोले म त्यसमा जान्न। र दोस्रो, स्वास्थ्य परीक्षण प्रक्रियालाई विश्वसनीय, सरल, सहज र पहुँचयोग्य बनाउने तथा स्वास्थ्य संस्थालाई डिजिटाइज गर्ने सम्बन्धी सुझाव छ। अहिले जुन किसिमको डेभलपमेन्ट छ त्यो डेभलपमेन्टसँगै हामी जान सक्यौँ भने हामीलाई सजिलो हुनेछ उहाँहरूको स्वास्थ्यको अवस्थाहरूलाई बुझ्न भन्ने किसिमले चाहिँ यो चाहिँ सुझाव दिएको छ भने तेस्रोमा तपाईँको यो इन्हान्सिङ क्वालिटी एकुरेसी अफ इक्विपमेन्ट्सको सम्बन्धमा पनि छ। हामीसँग रहेको सबै अवयवहरू कि स्ट्यान्डर्डाइज छ कि छैनन्, उनीहरूले सही कुराहरू दिन्छ कि दिँदैन भन्ने कुराहरूलाई पनि हामीले हेर्ने गरी त्यो सुझाव दिएका छौँ भने त्यसपछि नसर्ने रोगहरू र पेसागत स्वास्थ्यसँग सम्बन्धित आवश्यक सुझावहरू पनि हामीले चाहिँ दिएका छौँ। नसर्ने रोगहरू तपाईँहरूलाई अवगतै छ, अहिले हामीसँग थुप्रै नसर्ने रोगहरू चाहिँ बढिरहेको अवस्था छ। एउटा चाहिँ मुटुको होला, त्यसपछि किडनीको छ, यस्तो थुप्रै नसर्ने रोगहरू र अरू पेसाजन्य चाहिँ स्वास्थ्य सम्बन्धी पनि समस्याहरू रहेका छन्। जस्तै तपाईँहरूको एकदमै गर्मीमा काम गर्नुपर्ने हाम्रो चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ त्यही अनुसारको चाहिँ स्वास्थ्यको समस्या हुनसक्छ। त्यस्तै कुनै केमिकल्समा काम गर्नुपर्नेहरूलाई त्यही किसिमको स्वास्थ्य समस्या हुनसक्छ। कसैलाई चाहिँ जस्तै अब स्वास्थ्यलाई अप्ठ्यारो पार्ने कुनै पनि कर कारखानामा काम गर्नुपर्ने त्यही किसिमको चाहिँ अप्ठ्यारोपनहरू चाहिँ गर्ने हुन्छ र त्यसलाई हेरेर चाहिँ त्यसको सम्बन्धी पनि हामीले सुझाव दिएका छौँ। त्यसपछि आएर विदेशी रोजगारमा रहेका यसरी हाम्रा जुन कामदारहरू छन्, नेपाली कामदारहरूको स्वास्थ्य समस्याहरूलाई चाहिँ समेकित रूपमा वर्गीकृत गरी समाधानको चाहिँ प्रस्ताव गरिएको पनि छ। यो चाहिँ यसमा चाहिँ हामीले 10वटा विभिन्न चाहिँ समूहमा चाहिँ विभाजन गरेर कुन कुन रोगहरू, शारीरिक समस्या, मानसिक समस्या, विभिन्न रोगहरूको चाहिँ जस्तै स्त्री रोगको भयो, सङ्क्रामक रोगहरूमा नसर्ने रोगहरू, यसरी चाहिँ 10वटा उसमा चाहिँ विभाजित गरेर हेऱ्यौँ भने पनि यसलाई कार्यगत रूपमा पछि चाहिँ हामीले राम्रो योजना बनाएर अगाडि जान सकिने चाहिँ सुझावहरू दिएको छ। त्यस्तै मानसिक स्वास्थ्य र मनोसामाजिक परामर्श, स्वास्थ्य साक्षरतालाई स्वास्थ्य परीक्षणको प्रक्रियासँग जोड्ने सम्बन्धी पनि हाम्रो सुझाव छ। अब तपाईँहरूलाई अवगतै भएको कुराहरू हो। जस्तै अहिले हामीले यहाँबाट स्वस्थ छ भनेर पठाउँदाखेरि फिजिकल स्वस्थ भएर मात्रै भएन, मानसिक रूपमा पनि स्वस्थ छ कि छैन हाम्रो दाजुभाइ दिदीबहिनीहरू भनेको एकदमै महत्त्वपूर्ण कुरा छ। आत्महत्यादेखि लिएर थुप्रै कुराहरू हामीले भोगिरहेका छौँ। त्यसको लागि हामी पहिले नै यो मनोसामाजिक परामर्श गरेर पठाउन सक्यौँ भने त्यो हामीले चाहिँ कम गर्न सकिने अवस्था रहन्छ। एवं रूपले गन्तव्य मुलुकको कूटनीतिक नियोग र दूतावासले खेल्नुपर्ने भूमिका सम्बन्धमा पनि हामीले सुझाव दिएका छौँ। किन भन्दाखेरि यसमा चाहिँ हामी चाहिँ स्ट्याटिक रहन मिल्दैन। यसमा चाहिँ हामी सबैले आफ्नो ठाउँबाट चाहिँ कामदारहरूको स्वास्थ्यमा चाहिँ केही भूमिका खेल्नुपर्छ भन्ने कुराहरू यसमा राखेका छौँ। र त्यसपछि नीति तथा कानुनी व्यवस्थामा गर्नुपर्ने संशोधन र परिमार्जनहरू पनि हामीले चाहिँ सुझाएका छौँ। मलेसियाले चाहिँ उहाँहरूले नै तोक्ने संस्थाहरूको बारेमा कुराहरू भनेको थियो। यसको लागि पनि हामीले त्यहाँ सुझाव दिएका छौँ, होइन। जस्तै यो हरेक कन्ट्रिजहरूको लागि पनि सुझाव दिएको छौँ। अनि अर्को कुरा तपाईँको चाहिँ यसैमा आएर हामीले चाहिँ जुन टापकमको कुराहरू ल्याउनु भएको छ र आइओएमको पनि अहिले सर्टेन आफैले गर्ने भन्ने जुन कुराहरू ल्याउनु भएको यो कुराहरू छ, यसलाई पनि एउटा स्ट्यान्डर्डाइज तरिकाबाट जान सकिने भनेर चाहिँ त्यसमा चाहिँ इङ्गित भएको छ है। अब त्यो चाहिँ मन्त्रालयले त्यसलाई ओन गरेर अगाडि जानुपर्छ होला। अब यो मृत्यु प्रकरणमा चाहिँ नेचुरल डेथको जुन कुराहरू छ, नेचुरल डेथको कुराहरू भनेर चाहिँ उहाँहरूलाई के हुन्छ भन्दाखेरि तपाईँले एकदमै राम्रोसँग भन्नुभयो, जुन कुरा चाहिँ एकदमै राम्रो चाहिँ सूचनाको रूपमा हामीले दिन्छौँ यो कि उहाँहरूले सोधेर मात्रै, त्यहाँको डक्टरले सोधेर मात्रै न अटोप्सी नगरिकन नेचुरल डेथ भनेर पठाउनु भएको होइन। यसको लागि हामीले के गर्न सक्छौँ भन्दाखेरि यसको सुझाव पनि यसमा छ।
चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामीसँग एमओयु गर्नुभन्दा पहिले नै यदि कुनै पनि डेटको प्रकरण छ भने कुनै पनि कारण हुनसक्छ, त्यो कारण चाहिँ स्पष्ट हुने गरी हामीले चाहिँ रिटर्न पाउनुपर्छ भन्ने कुरा एमओयुमा राख्नु। चिसोमा जस्तै अहिले क्रोएसियामा बढिरहेछ, अस्ति फ्रान्समै 10जना अब त्यहाँकै मान्छेहरू मरे होइन चिसोले, यो सबै कुराहरू त्यस कारण त्यसको लागि पनि इङ्गित गरेर चाहिँ हामीले चाहिँ मापदण्डहरू बनाउनु पर्ने हुन्छ। नसर्ने रोगको मा चाहिँ पनि तपाईँले के हो त्यो नसर्ने रोग, किडनीको किन भएन भन्ने कुराहरू छ। अब किडनीको चाहिँ अब विशेषज्ञ अब डिरेक्टर साहब नै यहाँ हुनुहुन्छ, यो सबैको पर्छ यसमा है, हामीले त्यो लेखेको छौँ, यो कसरी गर्ने भन्ने कुराहरू लेखेको, त्यो पनि एउटा भयो। अब यो अमेरिकनको कुरामा चाहिँ जुन कन्टेक्चुअलिटी र त्यसपछि चाहिँ त्यसको करिकुलमको कुराहरू छ, यसलाई रिभ्यू गर्नै पर्छ होइन। र समय पुगेन भने एक दिन बढाउनै पनि पर्छ होला, अब कति समय बढाउनु पर्छ, बढाउनु पर्छ। तर हाम्रो यहाँको चाहिँ दाजुभाइ दिदीबहिनीहरू जाँदाखेरि उनीहरू पर्फेक्टली एटलिस्ट मिनिमम कुराहरूबाट चाहिँ आफू चाहिँ दीक्षित भएर जान्छ।